गङ्गु चेत्रि 7.2 काण्ड भन्दै सामाजिक सञ्जाल मार्फत गोप्य भिडियो सार्वजनिक गरी चरित्र हत्या गर्ने व्यक्तिलाई प्रहरीको साइबर ब्युरोको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका वडा नम्बर शान्तपुर मार्गमा बस्ने 24 वर्षीय आयुष अधिकारी भएको साइबर ब्युरोले जानकारी दिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले प्रेस विज्ञप्ति जारी गर्दै आयुषलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ गरेको जनाएको छ। साइबर ब्युरोले प्रेस विज्ञप्ति जारी गर्दै यसो लेखेको छ। सामाजिक सञ्जाल मार्फत चिनजान भई प्रेम सम्बन्धमा रहेका पीडित युवतीले आफ्नो प्रेमीलाई पठाएको गोप्य भिडियो सम्बन्ध छुटेपछि प्रेमीको साथीले दुरुपयोग गरी पैसा माग्ने, आपत्तिजनक शब्दहरू प्रयोग गरी शारीरिक सम्बन्ध राख्न बोलाउने र नआएमा उक्त भिडियो सामाजिक सञ्जालमा राखी भाइरल गरिदिन्छु भनी पीडित युवतीलाई मानसिक तनाव दिई हैरानी दिने तथा अमर्यादित कार्य गर्ने गरेको सम्बन्धमा आवश्यक कारबाही गरी पाऊँ भनी यस ब्युरोमा पीडितले निवेदन दिनुभएको सो सम्बन्धमा प्राविधिक विश्लेषण सहितको अनुसन्धान गर्ने क्रममा उक्त कार्य गर्ने व्यक्ति जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 4 शान्तपुर मार्ग बस्ने 24 को आयुष अधिकारी खुल्न आएको हुँदा निजलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मिति 2081 12 26 गते पक्राउ गरी सम्मानित काठमाडौँ जिल्ला अदालतबाट दिन 4 म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरीको साइबर ब्युरोले जानकारी दिएको छ।
कि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु। ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो। म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न, प्लिज, त्यति हो मेरो कुरा होइन। अनि उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। एन्ड I'm proud मेरो मन त्यस्तो छ भनेर चाहिँ। सो जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर, किनकि म मरेको छुइनँ, म बाँचिरहेको छु है। Thank you so much guys, bye bye, good night, take care, bye bye, bye bye.